बेलामा काठमाडौँको भृकुटीमण्डपमा आइपुगेको छु र यहाँ आज 11औं राष्ट्रिय महाधिवेशनको लागि मतदानको समय तोकिएको छ र बिहानैदेखि नेकपा एमालेका उम्मेदवारहरूका समर्थकहरू प्रचार प्रसारमा उत्रिरहेको अवस्था छ। खास गरी हिजो जसरी उम्मेदवारी दर्ता भइरहेको छ त्यसले गर्दा पनि आज हुने मतदान निकै रोचक र प्रतिस्पर्धात्मक हुने आकलन पनि गरिएको छ। हामी देख्न सक्छौँ उम्मेद्वारका समर्थकहरूले उम्मेद्वारका विभिन्न प्रचारका सामग्रीहरू यति बेला वितरण गरिरहेको अवस्था पनि छ र फाटफुट रूपमा यहाँ महाधिवेशन प्रतिनिधिहरू आउने क्रम जारी छ। अहिले त्यति उल्लेख्य भिड त छैन, बिहानै भएकोले अलिकति चिसोको समय भएको हुनाले पनि त्यो समस्या देख्न सकिन्छ। तर पनि अहिलेसम्म जे जस्तो उपस्थिति छ यहाँ उम्मेद्वारहरू सँगसँगै समर्थकहरूले अहिले प्रचार प्रसारलाई अगाडि बढाइरहेको अवस्था छ। बिहानैदेखि आफ्नो पक्षमा माहौल बनाउनका लागि उनीहरूले यहाँ आउने महाधिवेशन प्रतिनिधिहरूसँग निरन्तर रूपमा मत मागिरहेको अवस्था छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको परिचय,
नमस्ते, मेरो नाम राममणि दाहाल।
कसको पक्षमा आज मत माग्दै हुनुहुन्छ?
कसो पक्षमा भन्दा पनि अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न हुँदैछ। अहिलेको चाहिँ जुन महाधिवेशनले नयाँ नेतृत्व, नयाँ सोचका साथ पार्टीलाई सुदृढ बनाएर अगाडि लैजानको लागि नयाँ संरचनामा नयाँ नेतृत्वको आवश्यकता महसुस गरेको छ। हामी आम कार्यकर्ताले त्यही महसुस गरेका छौँ र अब आगामी नेतृत्व चाहिँ सबल र सक्षम हुने ढङ्गले चाहिँ हामी नयाँ नेतृत्व छान्नलाई आतुर छौँ।
नयाँ नेतृत्व कस्तो हेर्न चाहनुहुन्छ, कस्तो विचार भएको, कस्तो भिजन भएको नेता यहाँहरूले खोजिरहनु भएको छ?
हामी ग्रास लेभलको कार्यकर्ता, हामीले के सोच्छौँ भने नयाँ नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुरूप अहिलेको माहौल त्यतैतिर क्रिएट भइरहेको छ र नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुने कुरा चाहिँ एकदम सुनिश्चित भइसकेको अवस्था छ।
पुस्तान्तरण र हस्तान्तरण त समस्या देखियो नि त। अध्यक्षमा त केपी शर्मा ओली सँगसँगै अन्य पदाधिकारीहरूमा पुरानै नेतृत्व दोहोरिने देखिँदैछ, अनि पुस्तान्तरण र हस्तान्तरण भयो त?
निश्चितै हाम्रो पार्टी बहुदलीय जनवादलाई चाहिँ अङ्गीकार गरेको पार्टी भएको हुँदाखेरि केही केही मतभिन्नताहरू हुनु स्वाभाविकै छ, तर त्यो मतभिन्नताहरूलाई निराकरण गर्न पनि हाम्रो पार्टी सक्षम हुन्छ। र अहिले केही कारणले सरले भने जस्तै के अरे हाम्रो चाहिँ नेतृत्व चाहिँ पुस्तान्तरणको लागि चाहिँ सम्भव भएन, तर हस्तान्तरण हुने सुनिश्चित छ।
धन्यवाद।
नमस्ते, म अनन्त नेपाल, नेकपा एमाले नुवाकोट जिल्ला कमिटी सदस्य, यहाँ महाधिवेशनमा प्रचार प्रसारको निम्ति उपस्थित छु।
आज नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व आउनेछ। आज मतदानको समय छ होइन, तपाईँहरू प्रचार प्रसारमा बिहानैदेखि लागिरहनु भएको छ। कस्तो नेता चाहिन्छ तपाईँहरूलाई एमाले?
विधि र पद्धति अनुसार चल्ने नेता चाहिन्छ, सामूहिक भावना अनुसार चल्नुपर्छ। एउटा व्यक्तिले जे भन्यो त्यो लागू हुनुपर्छ भन्ने परिस्थितिको विरुद्धमा हामी छौँ। हामी चाहिँ पार्टीको नीति अनुसार नेतृत्व हुनुपर्छ र नीति अनुसार पार्टी चल्नुपर्छ भन्ने भावना लिएर हामी यहाँ उपस्थित भएको छौँ।
अहिलेसम्म जो जो नेतृत्वमा आए तिनीहरूले चाहिँ एमालेलाई समृद्ध बनाउनका लागि, एमालेलाई अझ थप परिष्कृत बनाउनका लागि त्यो गतिविधि अगाडि बढाए जस्तो लाग्छ तपाईँ?
होइन, पार्टी गतिविधि त नेतृत्व बढेकै छ, तर के भने अहिले पछिल्लो पिरियडमा आएपछि चाहिँ व्यक्तिवादी हाबी भयो र एउटा व्यक्तिलाई जे मन लाग्यो त्यो नै पार्टी हो भन्ने किसिमको परिस्थितिको सिर्जना भयो। त्यसरी पार्टी चल्दैन। पार्टी सामूहिक हिसाबमा जानुपर्छ र सामूहिक भावनाको कदर भयो भने मात्रै पार्टी अघि बढ्छ भन्ने हिसाबको महसुस भयो हामी कार्यकर्ताहरूलाई र हामी त्यो हिसाबले लागिरहेको छौँ।
धन्यवाद।
धन्यवाद।
हामी देख्न सक्छौँ बिहानैदेखि यहाँ मत माग्ने क्रम सुरु भइसकेको छ र यो प्रवेशद्वारको आसपासमा उम्मेदवारहरूका विभिन्न प्रचारका सामग्रीहरू, ब्यानरहरू टाँगिएको हामी देख्न सक्छौँ। र आजबाट एकदमै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको गर्मागर्मी आज विशेष गरी मतदानको समय भएको हुनाले खास गरी देशभरबाट चुनिएर आएका महाधिवेशन प्रतिनिधिहरूले कस्तो नेतृत्वलाई मतदान गर्छन्, कस्तो नेतृत्व ल्याउन खोजिरहेका छन्, त्यो परीक्षणको घडी आज हुनेछ। नमस्कार हजुर, यहाँको परिचय।
धन्यवाद। सूर्य ढकाल, खुला सदस्यको उम्मेद्वार। आज निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशित गरेको छ। अब इलेक्ट्रोनिक माध्यमबाट मतदान गर्ने भएको हुनाले अब त्यसले त आफ्नो काम अगाडि बढिरहेको छ। मलाई लाग्छ दिउँसो 11 बजेपछि मतदान सुरु हुन्छ होला। यसपटक जसको नीति उसको नेतृत्व भन्ने मान्यताका आधारमा केपी ओलीको नेतृत्वमा 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले त्यो ढङ्गको फैसला गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
केपी ओलीको पक्षमा त हिजो तपाईँले उम्मेदवारी दर्ता गर्दाखेरि देख्नुभयो माहौल कस्तो बनिरहेको छ। जो हिजो केपी ओलीको पक्षमा थिए प्रभावशाली नेताहरूले साथ छोडिसकेको अवस्था छ नि, यस्तो अवस्थामा केपी ओलीलाई निर्विकल्प भन्ने अहिलेको अवस्था छ र उहाँलाई त थप चुनौती बढ्यो नि अहिले।
होइन, हामीले सुरुदेखि नै भनेका थियौँ, अहिले 77 जिल्लाबाट र प्रवासबाट आएका सबै प्रतिनिधिहरूको चाहना के थियो भने केपी शर्मा ओलीलाई केन्द्रीय अध्यक्ष निर्वाचित गर्ने चाहना हो। तर अब ठुलो सङ्ख्या भएको कारणले, केपी ओलीलाई समर्थन गर्ने ठुलो सङ्ख्या भएको कारणले त्यसलाई व्यवस्थापन गर्ने कुरा चुनौती नै थियो। त्यसको चुनौतीका बावजुद पनि यो 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय अध्यक्षमा केपी शर्मा ओली नै निर्वाचित हुनुहुन्छ र त्यसलाई अझै व्यवस्थापन गर्न सक्ने समय छ, त्यसलाई पार्टीले व्यवस्थापन गरेर जान्छ।
तपाईँको उम्मेदवारी किन, के का लागि?
अब म सुरुदेखि नै पञ्चायतकालदेखि नै म राजनीतिमा छु, म कम्युनिस्ट आन्दोलनमा छु, म नेकपा एमालेमा छु। मैले अनेरा समयमा प्रारम्भिक कमिटीदेखि केन्द्रीय सदस्यसम्म भएर काम गरेँ। राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य, भेरीको इन्चार्ज, केन्द्रीय प्रशिक्षण विभागको प्रमुख, केन्द्रीय सचिव, उपाध्यक्ष भएर काम गरेँ। पार्टी कमिटीको, वडा कमिटीको सचिव, जिल्ला कमिटीको सदस्य, जिल्ला अध्यक्ष, प्रदेशको सचिवालय सदस्य, केन्द्रीय सदस्य भएर मैले काम गरेँ। र गएको निर्वाचनमा 79 सालको निर्वाचनमा बाँके क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको सदस्य पनि भएर मैले काम गरेँ अथवा प्रतिनिधि सभाको सदस्य भएर मैले काम गर्ने अवसर प्राप्त भयो। त्यसकारण नेकपा एमालेलाई अगाडि बढाउने सन्दर्भमा मेरो उम्मेदवारी चाहिँ उपयुक्त छ। त्यस कारणले गर्दाखेरि नेकपा एमालेका प्रतिनिधिहरूले मलाई खुला सदस्य पदमा मेरो दर्ता नम्बर 160 छ, त्यसमा मतदान गरेर मलाई थप काम गर्ने, सामाजिक परिवर्तनको आन्दोलनलाई र सामाजिक न्याय सहितको समाजवादी राज्य व्यवस्था निर्माण गर्ने आन्दोलनलाई र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र सुदृढ बनाउनको निम्ति पनि मलाई विजय गराउनु हुनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु। त्यो ढङ्गले साथीहरूले, प्रतिनिधिहरूले पनि मतदान गर्नुहुन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
एमालेमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण निकै जटिल हुने भयो होइन?
होइन, अब नेतृत्व हस्तान्तरण पुस्तान्तरण भनेको राष्ट्रको आवश्यकता, उसको क्षमता, उसको क्रियाशीलता को माध्यमबाट हुने विषय पनि हो। अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हामीले एक वर्षपछि गर्नु पर्थ्यो, तर जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको जुन कुरा उठ्यो त्यसपछि हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने म महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो, यदि म हट्ने हो भने पनि म राष्ट्रिय महाधिवेशनबाट यदि प्रतिनिधिहरूले मलाई हट्ने फैसला गर्यो भने म चाहिँ बिदा हुन्छु, यदि मलाई फेरि काम गर्ने अवसर, काम गर्ने जिम्मेवारी दिनुभयो भने फेरि म अध्यक्ष भएर काम गर्छु भनेर हामीले एक वर्ष अगाडि नै हामीले राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यस कारणले अब नेतृत्व हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने भन्ने कुरा त अब प्रतिनिधिको हातमा छ। त्यस कारणले यो प्रतिनिधिको हातमा भएको कारणले प्रतिनिधिहरूले फैसला गर्नुहुन्छ। तर यसपटकको नेतृत्व चाहिँ केपी ओलीकै नेतृत्वमा चाहिँ 11औं राष्ट्रिय महाधिवेशनमा त्यो ढङ्गको लिडरसिप, त्यो ढङ्गको नेतृत्व निर्वाचित हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
हजुर, धन्यवाद।
हामी भृकुटी मण्डपको यो सडक खण्डमा छौँ। अहिले मानिसहरूको जमघट हुने क्रम जारी छ। नेता कार्यकर्ताहरू, उम्मेदवारहरू, महाधिवेशन प्रतिनिधिहरू सँगसँगै केही समर्थकहरू आउने क्रम जारी छ र यो सडक खण्डमा अहिले सवारी आवागमन पनि भइरहेको छ। अब हिजोका दिनमा यो सडक खण्डमा निकै भिडभाड हुन्थ्यो, त्यो कारणले यो ठाउँमा त्यति सवारी आवागमन हुँदैन थियो, तर अहिले पनि सवारी आवागमन पनि भइरहेको छ। सँगसँगै हामी देख्न सक्छौँ विभिन्न समर्थकहरूले मत मागिरहेको अवस्था पनि छ। विभिन्न पदका उम्मेदवारहरू को पक्षमा माहौल बनाउनका लागि विभिन्न प्रचारका सामग्रीहरू, पम्पलेटहरू हामी देख्न सक्छौँ। नमस्कार, यहाँको परिचय,
नमस्कार, म मदन कुमार शाह हो, महोत्तरीबाट।
कसको पक्षमा मत माग्दै हुनुहुन्छ,
म हाम्रो युवा नेता मधेस खोलाबाट म युवा नेता सरोज कुमार यादवको पक्षमा हामी माग्दैछौँ
कुन पदको लागि?
खोला केन्द्रीय सदस्यको लागि।
उहाँको पक्षमा तपाईँले के महाधिवेशन प्रतिनिधिहरूलाई के कुरा दिएर चाहिँ मत मागिरहनु भएको छ, कस्तो आश्वासन दिएर मत माग्दै हुनुहुन्छ?
हाम्रो मधेसमा एउटा जुझारू नेता भनेको सरोज कुमार यादव हो। सङ्गठन मजबुत गर्नको लागि, जनताको काम गर्नको लागि, मधेसको विकास गर्नको लागि हाम्रो सरोज कुमार यादव नै चाहिन्छ। त्यसकारण हामी त्यसको पक्षमा लागेर हामी भोट मागिरहेछौँ।
तपाईँ स्वयं पनि प्रतिनिधि हुनुहुन्छ होइन? तपाईँ चाहिँ कस्तो नेता चयन गर्दै हुनुहुन्छ नेकपा एमालेको लागि?
हामी सबैभन्दा पहिला त नेकपा एमाले मजबुत गर्नको लागि, देशको निर्माण, यो मधेसको निर्माण गर्नको लागि, देशको निर्माण गर्नको लागि हामी जुझारू नेता, सक्षम नेता चयन गरिरहेछौँ। हो,
धन्यवाद।
ल धन्यवाद।
हामी देख्न सक्छौँ दृश्यमा ठुला ठुला पम्पलेटहरू, ब्यानरहरू बनाएर उम्मेदवारको फोटो अङ्कित सँगसँगै केही नाराहरू पनि हामी देख्न सक्छौँ। महाधिवेशन प्रतिनिधिहरूलाई कसरी आफ्नो पक्षमा पार्न सकिन्छ भनेर यहाँ उम्मेदवारहरूका समर्थकहरूले मत मागिरहेको हामी देखिरहेका छौँ। नमस्कार, यहाँको परिचय,
नमस्कार, मेरो पूर्ण रावल, हुम्लाबाट आएको। यहाँ हाम्रो एकजना पूर्व मन्त्री, नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य, अहिले फेरि खुल्लामा केन्द्रीय सदस्य उठ्नु भएको छ। उहाँको प्रचार प्रसार, उहाँलाई जिताउनुको लागि, कर्णालीलाई काठमाडौँसँग जोड्नको लागि हामी यहाँ आएका छौँ। हजुर,
उहाँले जित्नुपर्ने आधार के हो त?
उहाँले जित्नुपर्ने आधार, उहाँ एउटा युवा हो होइन, युवाले देशको नेतृत्व गर्न सक्छ भन्ने मुख्य नारा र हामी कर्णाली जुन नेपालको एकदमै पिछडिएको क्षेत्र कर्णालीले काठमाडौँलाई कर्णालीसँग जोड्नको लागि पनि उहाँको नेतृत्व चाहिँ आवश्यक छ भनेर हामी चाहिँ यो प्रचार प्रसारमा आएका छौँ। हजुर।
पदहरू सीमित छन्, उम्मेदवारी धेरै परेको छ, यस्तो अवस्थामा उहाँले जित्नुपर्ने त्यस्तो माहौल देख्नुहुन्छ तपाईँ?
हजुर, त्यो माहौल त अवश्य नै हजुरको। अब नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। नेकपा एमालेको लोकतान्त्रिक पार्टी भएकै कारणले हामी केपी शर्मा ओलीको जुन समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना छ, उहाँले के अरे परिकल्पना गरेको त्यो नारालाई साकार पार्नको लागि पनि कर्णालीलाई काठमाडौँसँग जोडेर केपी ओली कमरेडको सपना साकार पार्नको लागि उहाँकै टिममा रहेर जुन उहाँले योगदान गरिरहनु भएको छ, भोलि पनि जनतामा जोडिने जुन वचन गरिरहनु भएको छ, त्यसको लागि चाहिँ हामी सुनिश्चित जितको आधार त्यही हो भन्ने लाग्छ। हजुर, Thank you.
धन्यवाद।
हजुर।
हामीले दृश्यमा देखिरहेका छौँ यति बेला प्रचार प्रसार भइरहेको छ बिहानैदेखि। अब आज मतदानको समय भएको हुनाले पनि उम्मेदवारहरू निकै नै उत्साहित छन्। यहाँ आउने महाधिवेशन प्रतिनिधिहरूसँग मत मागिरहेको अवस्था पनि छ। र सुरक्षाको कुरा गरौँ, यहाँ बिहानैदेखि हामी देख्न सक्छौँ नेपाल प्रहरी सँगसँगै नेकपा एमालेका विभिन्न सङ्गठनबाट खटिएका स्वयंसेवकहरू यो भृकुटी मण्डपको मुख्य प्रवेशद्वारमा देखिरहेका छौँ। अहिले महाधिवेशन प्रतिनिधिहरू बाहेक कसैलाई पनि भित्र प्रवेश दिइएको छैन, निकै कडा बनाइएको छ। खास गरी नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन निकै प्रतिस्पर्धात्मक हुने देखिएको छ। केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच अध्यक्षको लागि भिडन्त हुँदैछ। हिजोबाट उनीहरू प्यानलै बनाएर यो निर्वाचनमा होमिसकेका छन्। खास गरी केपी शर्मा ओलीको पक्षमा हिजोका दिनमा जुन खालको एउटा माहौल बनिरहेको थियो, हिजोबाट पनि त्यो केही परिवर्तन भएको छ। नेकपा एमालेको राजनैतिक परिदृश्य केही परिवर्तन भएको आकलन गरिएको छ। केपी ओलीको कित्तामा रहेका केही प्रभावशाली नेताहरूले साथ छोडिसकेका छन्, केहीले स्वतन्त्र उम्मेदवारी दिएको अवस्था पनि छ। यस्तो अवस्थामा अध्यक्ष पदमा ओलीको प्रतिस्पर्धा केही समस्या हुने पनि देखिएको छ। हामी देख्न सक्छौँ बिहानैदेखि प्रचार प्रसार भइरहेको छ। हजुर नमस्कार, यहाँको परिचय,
नमस्कार हजुर, दुर्गा प्रसाद तिमिल्सिना, कर्णाली प्रदेश सुर्खेतदेखि हजुर।
के ल्याएर आउनु भएको छ, के कसको विषयमा प्रचार गर्दै हुनुहुन्छ?
पूर्व राज्यमन्त्री नवराज रावत भूगोलतर्फबाट हुँदै हुनुहुन्छ, उहाँको यसो प्रचार प्रसारलाई साथीहरूसँग समन्वय गर्दै।
महाधिवेशन प्रतिनिधिहरूलाई भेटिरहँदा यो प्रचार प्रसार गरिरहँदाखेरि के कुराले चाहिँ उहाँहरूलाई प्रभावित बनाउन खोजिरहनु भएको छ अथवा के विषय देखाएर भोट मागिरहनु भएको छ?
उहाँले विगतदेखि लामो सङ्घर्ष गर्दै आउनुभएको पार्टीको हाम्रो त्यो भेल्डोको जे होस् मेन उहाँ नै हुनुहुन्छ। पुरानैदेखि एमाले कम्युनिस्ट कालदेखि उहाँले धेरै त्याग तपस्याहरू गर्दै यस पार्टीमा आउनुभएको, उहाँलाई फेरि एकपटक भूगोलतर्फको लागि हामी ऊ माग्दै हिँडिरहेछौँ सर।
उहाँले जित्नुपर्ने आधार के छ?
उहाँ जित्नुहुन्छ होला सर, जित्नुपर्ने आधारहरू छन्। यस्तै हो, धन्यवाद।
धन्यवाद। काठमाडौँको भृकुटीमण्डपमा आज नेकपा एमालेको चुनावी रस्साकसी हुँदैछ।
आज मतदानको समय भएको हुनाले पनि यसलाई विशेष रूपमा हेरिएको छ। खास गरी नेकपा एमालेको यो महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको पनि प्रयोग गरिँदैछ। एकजना महाधिवेशन प्रतिनिधिलाई भोटिङ गर्नका लागि करिब आधा घन्टाको समय लाग्ने भनिएको छ। त्यो हिसाबले पनि मतदानको समय केही लम्बिने आकलन गर्न सकिन्छ। सुरक्षा व्यवस्था निकै कडा छ। मतदान मत पनि मागिरहेको हामी देखिरहेका छौँ। नेकपा एमालेको केन्द्रीय निर्वाचन आयोगले हिजो राति उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक गरिसकेको छ, जसअनुसार केही पदमा निर्विरोध निर्वाचित पनि भइसकेको अवस्था छ। नमस्कार,
नमस्कार, म भीम श्रेष्ठ स्याङ्जाबाट।
यहाँको परिचय? हजुर कसको प्रचार गर्दै हुनुहुन्छ?
म खुल्लातर्फको 31 नम्बरको खिमबहादुर थापा, उहाँ गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव पनि हुनुहुन्छ। विगतदेखि लामो समयदेखि उहाँ एकदम सङ्घर्षरत विकास प्रेमी नेता हो। त्यही कारणले हामी प्रचार प्रसारको लागि आएको।
कुन पदको लागि उम्मेदवारी हो उहाँको?
उहाँ खुल्लातर्फको उम्मेदवार हो, केन्द्रीय सदस्य, खुल्लातर्फको केन्द्रीय सदस्य।
उहाँले जित्नुपर्ने आधार के छ त? महाधिवेशन प्रतिनिधिहरूसँग तपाईँले के भनेर मत मागिरहनु भएको छ?
उहाँ एकदम विकास प्रेमी हुनुहुन्छ। उहाँ कालीगण्डकी गाउँपालिकाको अध्यक्ष पनि हो, जसले गर्दा नेपालमै यो कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बरमा पुर्याउन सफल नेतृत्व हो। त्यही कारणले अब राष्ट्रकै नेतृत्व गर्नुपर्छ भनेर उहाँले चाहिँ प्रयास गर्नुभएको छ अनि सफल पनि हुनुहुन्छ। एकदम जुझारु नेता हो, असल नेता हो, त्यसैले विकास प्रेमी नेता हो। विकास प्रेमी भनेर चिनिँदाखेरि उहाँलाई नामै काफी छ। त्यो उसमा
प्रतिस्पर्धा ठुलो छ नि, धेरै उम्मेदवारहरू आकाङ्क्षी छन् होइन? यस्तो अवस्थामा अब उहाँलाई समस्या हुने जस्तो छैन?
समस्या छैन। उहाँ विकास नामै काफी छ। गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव भएर पनि काम गर्नुभएको छ, जनप्रतिनिधि भएर काम गरिराख्नु भएको हो। त्यही कारणले विकासकै लागि हरेक किसिमको राजनीतिहरू गर्ने गरिन्छ। राजनीति विकाससँग जोड्ने प्रमुख नेताहरूमध्ये उहाँ पनि पर्नुहुन्छ। त्यसैले उहाँले गाउँपालिकालाई एउटा राष्ट्रिय लेभलमै 1 नम्बरमा ल्याउन सफल भएको कारणले उहाँलाई त्यस्तो अप्ठ्यारो पर्दैन।
धन्यवाद।
धन्यवाद।
हामी देखाइरहेका छौँ दृश्यमा मत विभिन्न उम्मेदवारहरू सँगसँगै महाधिवेशन प्रतिनिधि मत मागिरहेको अवस्था छ। नमस्कार, यहाँको परिचय?
हजुर नमस्कार, म नारायण खतिवडा, बागमती खुल्लाको उम्मेद्वार।
उम्मेदवार आफै तपाईँले मत मागिरहनु भएको छ। अहिलेसम्म महाधिवेशन प्रतिनिधिहरूसँग के अपेक्षा बाँडिरहनु भएको छ?
अब म चाहिँ अहिले महाधिवेशनमा केन्द्रीय कमिटीको सदस्यको रूपमा उठेको छु। बागमती खुल्ला सबै महाधिवेशन प्रतिनिधिले मेरो योभन्दा अगाडि गरेको कामको आधारमा मलाई मतदान गर्नुहुन्छ भन्ने विश्वासमा छु।
तपाईँलाई नै मतदान किन गर्ने?
मलाई यो पार्टीलाई एउटा संस्थागत ढङ्गले सञ्चालन गर्नलाई, सामूहिक नेतृत्वको रूपमा सञ्चालन गर्नको लागि र म अहिलेसम्म मैले जे जिम्मेवारी लिएको छु त्यो पुरा गर्दै आएको छु र त्यो जिम्मेवारी पुरा गर्नको लागि सम्पूर्ण प्रतिनिधिहरूले मलाई मतदान गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
तपाईँहरूका के छ? प्रतिस्पर्धा धेरै छ, धेरै आकाङ्क्षी हुनुहुन्छ नि।
ठिक हुनुहुन्छ, म प्रतिस्पर्धा नै गर्न आइरहेको छु, म त्यसभित्र प्रतिस्पर्धा गरिरहेको छु र मलाई साथी कमरेडहरूले विश्वास गर्नुहुन्छ भन्ने म आशामा छु, विश्वस्त छु। Thank you.
तपाईँले त आफ्नो पक्षमा मत माग्दै हुनुहुन्छ होइन? तपाईँ प्रतिनिधि पनि हो। पार्टी नेतृत्व कस्तो चयन गर्दै हुनुहुन्छ व्यक्तिगत रूपमा?
पार्टी नेतृत्व सामूहिक प्रणालीमा चल्ने यो मुलुकलाई समृद्धिको दिशातिर लानको लागि हामी पार्टी नेतृत्व चयन गर्दैछौँ।
धन्यवाद।
धन्यवाद।
बिहानैदेखि भिडभाड बढ्न सुरु भएको छ। प्रचार प्रसार सँगसँगै मत माग्ने क्रम अघि बढिसकेको छ, हामी देखाइरहेका छौँ। यसपटकको यो महाधिवेशन निकै रोचक र प्रतिस्पर्धात्मक हुने आकलन गरिएको अवस्था पनि छ र सोही अनुसार हिजो जुन किसिमले उम्मेदवारी दर्ता भयो, खास गरी केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर यो निर्वाचनमा होमिसकेको अवस्था छ। अब महाधिवेशन प्रतिनिधिहरूले कस्तो नेतृत्व चयन गर्छन्, उनीहरूले आज कस्तो व्यक्तिलाई मतदान गरेर पार्टीको आगामी नेतृत्वका रूपमा जिम्मेवारी सुम्पिन्छन्, त्यो पनि हेर्न बाँकी नै छ।